नमस्कार साथीहरू, हामीले यस च्यानलमा वायुयान उड्डयनको बारेमा विभिन्न भिडियो बनाइसकेका छौँ। तिनै भिडियोमा हामीले नेपालकै प्रमुख विमानस्थलको पनि चर्चा गरेका थियौँ। हामीले नेपालको प्रमुख विमानस्थलको चर्चा गरे पनि ठुलो विमानस्थलको भने अहिलेसम्म चर्चा गरेका छैनौँ। त्यसैले आजको यस भिडियोमा क्षेत्रफलको हिसाबले नेपालको सबैभन्दा ठुलो विमानस्थलको चर्चा गरौँ। विराटनगर विमानस्थल। विराटनगर विमानस्थल नेपालको पूर्वी भागमा रहेको एक एकदमै महत्त्वपूर्ण विमानस्थल हो। यो विमानस्थल पूर्वी नेपालकै एक प्रमुख विमानस्थल हो, जहाँबाट एकदमै धेरै यात्रुले यात्रा गर्ने गरेका छन्। विराटनगर सहरमा रहेको यस विमानस्थल विक्रमसम्म 2015 असार 22 गते सञ्चालनमा आएको थियो। वर्षभरि धेरै यात्रीले यात्रा गर्ने गरेको यस विमानस्थल पूर्वी नेपालकै एक प्रमुख सहर विराटनगरमा रहेको छ। यस विमानस्थलको स्तरोन्नति गर्ने कुराको चर्चा भइरहेको छ भने यस विमानस्थलको स्तरोन्नतिको लागि काम पनि छिट्टै नै सुरु हुने बताइएको छ। विराटनगर विमानस्थलको क्षेत्रफल भने 7,73,000 वर्ग मिटर रहेको छ। प्रदेश नम्बर 1 सरकारले चालु आर्थिक वर्षको बजेट घोषणाको क्रममा प्रादेशिक सांस्कृतिक पर्यटन र नागरिक उड्डयन मन्त्रालय र विराटनगर महानगरपालिकाले विमानस्थललाई विस्तार र स्तरवृद्धि गर्न समझदारी ज्ञापन पत्रमा हस्ताक्षर गरेका थिए। सम्झौता अनुसार सङ्घीय सरकारको तर्फबाट नेपालका नागरिक उड्डयन प्राधिकरणले विमानस्थल विस्तार र स्तरोन्नतिको लागि कुल लगानीको 50% लगानी गर्नेछ। यसैबीच प्रदेश सरकारले 40% र स्थानीय सरकारले कुल लगानीको 10% खर्च गर्नेछन्। सम्झौताको आधारमा नागरिक उड्डयन प्राधिकरणले विमानस्थल विस्तारको लागि मास्टर प्लान तयार गर्नुपर्नेछ। नागरिक उड्डयन प्राधिकरणले यस विमानस्थलको अध्ययन गर्नेछ र जग्गा अधिग्रहण र क्षतिपूर्ति वितरणको बारेमा प्रतिवेदन चाँडोभन्दा चाँडो नै पेश गर्ने बताइएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल। गौतम बुद्ध विमानस्थल नेपालको राजधानी काठमाडौँबाट लगभग 250 किलोमिटर टाढा सिद्धार्थनगरमा रहेको एक विमानस्थल हो। यो नेपालको प्रमुख विमानस्थल हो जसको हाल स्तरोन्नति भएर अन्तर्राष्ट्रिय विमानस्थल हुने काम जारी छ। यो विमानस्थल भगवान बुद्धको जन्मस्थल लुम्बिनीबाट सबैभन्दा नजिकै विमानस्थल हो। त्यसै कारणले पनि यस विमानस्थलको नाम गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल हुन गएको हो। यो विमानस्थल सिद्धार्थनगर नगरपालिकाको पश्चिमी क्षेत्रमा लुम्बिनी सडक नजिकै पूर्व पश्चिम लम्बिएर रहेको छ। गौतम बुद्ध विमानस्थल विक्रमसम्म 2015 असार 24 गतेदेखि सञ्चालनमा आएको थियो। गौतम बुद्ध विमानस्थलको क्षेत्रफल भने 10,40,000 वर्ग मिटर रहेको छ। यो विमानस्थल त्यस बेलादेखि नै नेपाल नागरिक उड्डयन प्राधिकरणद्वारा सञ्चालित रहेको छ। यो विमानस्थल समुद्री सतहदेखि 109 मिटरको उचाइमा रहेको छ भने भारतीय सिमानासँग पनि धेरै नै नजिक रहेको छ। हाल भने यो विमानस्थलको स्तरोन्नति गरेर अन्तर्राष्ट्रिय विमानस्थल बनाउने काम जारी नै छ। यो विमानस्थलको निर्माण अबको केही महिनामै सम्पन्न हुने अनुमान गरिएको छ। नेपालगञ्ज विमानस्थल। नेपालगञ्ज विमानस्थल नेपालको एक प्रमुख र सबैभन्दा पुरानो विमानस्थल मध्ये एक हो। नेपालगञ्ज विमानस्थलले नाममा भने जस्तै नेपालगञ्ज सहर र आसपासका क्षेत्रलाई हवाई सेवा दिने गरेको छ। यस विमानस्थलबाट नेपालको 16 अरू विमानस्थलले हवाई सेवा दिने गरिएको छ। यस विमानस्थलले सुदूर पश्चिम तथा कर्णाली प्रदेशको विकट विमानस्थलहरूलाई मुख्य सेवा दिने गरेको छ। यस विमानस्थल 2017 चैत 2 गते सञ्चालनमा आएको थियो। यो विमानस्थलको धावन मार्गको लम्बाइ भने 1505 मिटर रहेको छ। नेपालगञ्ज विमानस्थलको क्षेत्रफल भने 26,29,000 वर्ग मिटर रहेको छ। यो विमानस्थल नेपालकै पुरानो विमानस्थल मध्ये एक हो। कैलाश मानसरोवर जान भारतीय पर्यटकले पनि यसै विमानस्थलको प्रयोग गर्ने गरेका छन्। नेपालगञ्ज विमानस्थलबाट काठमाडौँको साथसाथै विभिन्न अरू ठाउँको लागि नियमित उडान हुने गरेको छ। राजविराज विमानस्थल। साथीहरू, राजविराज विमानस्थल प्रदेश नम्बर 2 को सप्तरी जिल्लाको बिसङ्गापुर नगरपालिकामा रहेको छ। यो विमानस्थल राजविराज नगरपालिका नजिकै रहेको थियो। राजविराज विमानस्थल 2016 फागुन 8 गतेदेखि सञ्चालनमा आएको हो। यो विमानस्थलको धावन मार्गको लम्बाइ भने 1500 मिटर रहेको छ। राजविराज विमानस्थलको क्षेत्रफल भने 29,46,000 वर्ग मिटर रहेको छ। साथीहरू, सन् 2007मा राजविराज विमानस्थल बन्द हुन गएको थियो भने सन् 2018मा यो विमानस्थल पुनः सञ्चालनमा आएको थियो। राजविराज विमानस्थल हाल पनि सञ्चालित नै रहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नेपालको राजधानी काठमाडौँ सहरमा रहेको विमानस्थल हो। यो नेपालको प्रमुख र हालसम्म चालु एक मात्र अन्तर्राष्ट्रिय विमानस्थल हो। यस विमानस्थलको आरम्भ गौचर विमान क्षेत्रको नामबाट सुरु भएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले गौचर विमानस्थलको नामबाट विक्रमसम्म 2006 देखि नागरिक उड्डयन सेवा सुरु गर्यो। विक्रमसम्म 2012मा तत्कालीन राजा महेन्द्रले यो विमानस्थलको आधिकारिक रूपमा उद्घाटन गरेर आफ्नो बुबा राजा त्रिभुवनको नामबाट नामाकरण गरिदिएका थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको क्षेत्रफल भने 35,65,000 वर्ग मिटर रहेको छ। यो विमानस्थल नेपालको एक मात्रै अन्तर्राष्ट्रिय विमानस्थल भएको कारणले यस विमानस्थललाई सजिलै नेपालको सबैभन्दा प्रमुख विमानस्थल पनि भन्न सकिन्छ। यसै विमानस्थलको माध्यमबाट वर्षेनी लाखौं मानिसले यात्रा गर्ने गरेका छन्। साथीहरू, यो त थियो नेपालको सबैभन्दा ठुलो विमानस्थलको बारेमा एक भिडियो। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्न नभुल्नुहोला। आजलाई भने यति नै।